श्रद्धेय भिक्षु सुख स्थविर र भिक्षु कोविदाले विनयपूर्वक वर्षावास सम्पन्न गर्नुभएको सुखद उपलक्ष्यमा प्रणिधि पूर्ण महाविहारमा कठिनदान उत्सवको आयोजना गरिएको छ। कठिन दान गर्ने दुर्लभ र धेरै कुरा मिल्नुपर्ने भएकाले यस दान गर्दा दान दिने र लिने दुवै पक्षलाई दानको पुण्य प्रभावबाट महासागर झैं ठूलो रूपमा आनिशंस प्राप्त हुने विश्वास रहेको छ। सोही बमोजिम मंगलबार प्रणिधि पूर्ण महाविहार परिवार र 2082 कठिनदाता पुचःद्वारा कठिन चीवर दान उत्सवको आयोजना गरिएको हो। कठिन चीवर दान गर्दा सर्वसत्व प्राणीमा करुणाको भाव पैदा हुने, भौतिक सम्पत्तिलाई कुशल कर्ममा प्रयोग गरी मृत्युवरण पश्चात पुण्य जम्मा गर्न सक्ने व्यक्ति हुने जस्ता आनिशंसा फल प्राप्त हुने भएको कारण भिक्षु संघलाई कठिन चीवर दान गरिएको हो।
हाम्रो जो वर्षवास 3 महिना हुन्छ नि, वर्षवास 3 महिनामा पुरा विनय अनुसार एउटै बिहारमा 3 महिना वर्षवास भएर पनि विनय अनुसार बसिसकेपछि चाहिँ उहाँ चाहिँ हामीले कठिन दान भन्छ। कठिन भनेको चाहिँ सालमा एक दफा हुन्छ, एक दफामा एउटै बिहारमा हुन्छ, एउटै बिहारमा पनि एकै दफा मात्रै दान गर्नुहुन्छ के। यो कठिनको त महत्त्वपूर्ण त ठुलो छ। अब भिक्षु सङ्घले पनि धेरै यहाँ बढी देखि पनि भन्नुभएको छ र है। मैले चाहिँ के भन्न चाहन्छु भने नि, यो कठिन दान गरेछ भने चाहिँ हाम्रो यो शासनको जीवनमा, शासनको लाइफमा हैन, हाम्रो कठिन हुन्न हैन। र यो कठिन दान गरेको चाहिँ एकदमै धेरै नै महत्त्वपूर्ण छ भनेर चाहिँ यसरी भगवानको पालादेखि नै भनेर यो कठिन दान चाहिँ के भन्छ भन्दाखेरि एकदम महत्त्वपूर्णको कारण कार्य हो भन्ने भन्नु चाहन्छु।
आज चाहिँ मैले नेपालमा चाहिँ कठिन दान गर्नु पाएको चाहिँ मलाई धेरै खुसी भएको छ। अनि यो कठिन दान हुनेको लागि सबै सपोर्टेड गरेको दाताहरू अनि अरू व्यक्तिका अरू अस्ता परेका दान गरेको दाताहरू सबैले उहाँहरूको सबै दानले चाहिँ हामी यो आज एकदम सक्सेसफुल्ली यो कठिन दान यहाँ प्रणिधि विहारमा चाहिँ हामी भएको छ। त्यही भएर चाहिँ मलाई धेरै मनभित्रदेखि सबैजनालाई दाताहरूलाई चाहिँ अनि साधुवाद भन्न चाहन्छु।
विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, दातासहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर कठिन चीवर दानको महिमाबारे धर्मदेशना भएको थियो।
भगवान बुद्ध कना बेजात अभिधर्मे छौ चित्त वएका गुली गुली अभिधर्म अध्ययन त बिन्दु जिनला अभिधर्मे झिगो मन्यु विषयले कनि बले छौ बाङलागो चित्त छौ ढोका ला दान बिबले वो चित्त दान बिसेके वो मन दान बिसेके कठिन चीवर दान बिबले न अठेका आगुयाउ चित्तले ढ्याबले सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त यदि दान बी फट दासा वो महाकुशल जुई। महाकुशल या मला नि मंगला अठे दान बिउपति अठे पुण्य क्याउ सत्ता महाकुशल कर्मेन महानु फल प्राप्त जो सक कठिन दाट पिण्ड लेटाके भएक मंगला। ऐसा उयाउ फल क्याट दानबी बले छिगु चित्त गुयाउ जुइ माले रका ड्याबले गठे जुइ माडाउ सोमनस सहगत मन लेटाका दानबियो, खुसी जुया दानबियो, प्रसन्न जुया दानबियो, मन प्रफुल्ल जुया दानबियो। दानबी खसा गुली गुली सिया दानबी नि दानबी नमा आग्न दानबी लोभ न दोका अले गेना बिले बिला मबिला इना दान ब्यास बिउला मबिउला भटिचा लाभ नहुने आग्न नाका न कहेका बिउला मबिउला दानबी न मास्त्यो आग्न लोभ न दोका एना दान बिया योको फल दै मग फल दै तर योको फल दै मग एजा दानबी बले भगवान बुद्ध कना बिजात दान्य बिउ खसा जुक्क टोटाए दान बिउ।
हाकनं अधिकार जम्मा यानाः दान बी मते।
धर्मदेशना लगतै भिक्षु संघबाट वाचन भएको कठिन चीवर दानको अनुसरण गरी दाताद्वारा कठिन चीवर र अष्टपरिष्कार दान गरिएको थियो।
ईश्वर मानन्धर व लक्ष्मी मानन्धर आः थुके जूपिं जुल। अन वया मिलनलाल तुलाधर।
बुद्ध धर्म र संघ भएका कारण मात्र कठिन चीवर दान गर्न सकिने भएका कारण बौद्ध धर्मावलम्बीहरूले यस कठिन चीवर दानलाई अति नै विशेष महत्त्व दिई वर्षेनी सबैजना आआफ्नो हिसाबले तयारी गरी अति नै प्रणीत रूपमा मनाउने गरिएको छ। 3 महिनासम्म वर्षावास बस्नुभएका श्रद्धेय भिक्षुहरूलाई श्रद्धालुहरूद्वारा अष्टपरिष्कार सहित चीवरदान दान दिने परम्परा पनि रहेको छ, जसमा भिक्षुहरूलाई चाहिने चीवर, भित्री वस्त्र, पात्रो, सियो धागो, जालीपट्टी र खाद्यान्न आदि पर्दछन्। बुद्ध धर्ममा यसरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको छ।